सरकारले स्वीकार गरेन राष्ट्रपतिको सन्देश, अध्यादेश फेरि शीतल निवासको कोर्टमा। लिपुलेक नेपालकै भूमि हो, यसमा सरकार स्पष्ट र प्रतिबद्ध छ भन्छन् सरकारका प्रवक्ता पोखरेल। बागमती प्रदेशका मुख्यमन्त्री भन्छन् छानबिनप्रति सकारात्मक छु, सघाउन तयार छु। कोही पनि घरबारविहीन हुने छैनन्, आतंकित हुन पर्दैन, भ्रम नछर्नु भन्दै प्रधानमन्त्रीको प्रतिबद्धता। उपभोक्ता समितिको नाममा जोडेर विकास बन्द। अर्को विवाह गर्ने एकल महिलाले सम्पत्ति फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था खारेज। सञ्चारकर्मीलाई अवरोध नगरिएको प्रधानमन्त्री सचिवालयको स्पष्टीकरण। सुकुम्बासी परिवारका बालबालिकालाई निजी विद्यालयले निशुल्क पढाउने। अधिवक्ता महतो भन्छन् राष्ट्रपतिले अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोक्न मिल्दैन। 100 रुपियाँ माथिको भारतीय सामानमा भन्सार भएकै कानुन कार्यान्वयन गर्दा किन बवण्डर भयो, हेर्नुहोस् आजको समाचारमा। विद्यार्थी संगठन खारेजमा सर्वोच्च अदालतको कारण देखाउ आदेश। नागढुङ्गा सुरुङ मार्ग साउन दोस्रो हप्ताबाट सञ्चालन गर्ने तयारी। जनचासोका विषय केन्द्रित छलफल गर्न सांसदहरूलाई कानुन मन्त्रीको आग्रह। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई भन्छन् लिपुलेक नेपाली भूमि हो, भारतलाई अस्वीकार गर्न मिल्दैन। मनोहराको सरस्वती आधारभूत विद्यालयका 275 विद्यार्थीको पठन पाठन अन्यलमा, शिक्षक खोज्दै आइपुगे विद्यार्थी र अभिभावक। स्थानीय तहमा उम्मेद्वार बन्नका लागि रासोपाले तय गर्न लागेको छ खुड्किलो कस्तो छ, हेर्नुहोस् आजको समाचारमा। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन भन्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीको प्रदर्शन। निशा पाएका सुकुम्बासीलाई आन्दोलनको बाटो नरोज्न पोखरा महानगर प्रमुखको आग्रह। लिपुलेक र सीमा अतिक्रमणको विरोधमा विद्यार्थी संगठनहरूको प्रदर्शन। भन्सार महसुल र डोजर आतंक विरुद्ध माइती घरमा प्रदर्शन। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र संवैधानिक आयोगहरूको प्रभावकारिता बढाउन सांसदहरूको जोड। गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष राईको तर्क। संसदीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न सांसद खनालको माग। सुकुम्बासी व्यवस्थापनमा मानवीयता अपनाउन र अध्यादेशको सट्टा विधेयक ल्याउन सांसद श्रेष्ठको माग। अध्यादेश मार्फत शासन सञ्चालन गर्नु सरकारको स्वेच्छाचारिता भएको सांसद सुहाङ नेम्वाङको भनाई। केएमसी दुवाकोटले सुकुम्बासी बिरामीलाई निशुल्क उपचार गर्ने। भ्रष्टाचारमा शून्य सहनशीलता र सीमा सुरक्षामा प्रविधिको प्रयोगलाई प्राथमिकता दिइने सशस्त्र प्रहरीका महानिरीक्षक पौडेलको प्रतिबद्धता। निजी क्षेत्रको साथ बिना 100 अर्ब डलरको अर्थतन्त्र सम्भव नभएको अर्थमन्त्री वाग्लेको भनाई। विराटनगर उच्च अदालतको जमिनमा सुकुम्बासी हटाउन महानगर प्रशासनलाई पत्र। व्यवसायी शेखर गोल्छालाई धरोटीमा छाड्न सर्वोच्चको आदेश। बैंकहरूलाई लिलाम सकारेको जग्गा 3 वर्षभित्र बेचिसक्नुपर्ने बाध्यता हट्यो। वर्षाले बस डुबानमा विद्यार्थीको भने गरियो उद्धार। पोखराको भाटभटेनी पुनः सञ्चालनमा आयो। पूर्वतिर सर्दै भारी वर्षा गराउने प्रणाली, बागमती र मधेसका अधिकांश स्थानमा वर्षाको सम्भावना। 34 अङ्कले घटो सेयर बजार। जनकपुरमा 5 तारे होटल खोल्दै मिथिला हस्पिटालिटी, लगानी 2 अर्ब। 15 वर्षपछि पश्चिम बंगालमा ढल्यो ममताको शासन, भाजपाको उदय। सिनेस्टार विजयले तमिलनाडुमा ल्याइदिए राजनैतिक भूकम्प। केरलामा वामपन्थी किला ढल्दै कंग्रेस कार्यकर्तामा उत्साह। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिन पराजित। दुबई विमानस्थलमा यात्रुको संख्यामा 66% गिरावट। अमेरिकी युद्धपोतमा मिसाइल प्रहारको दाबी, तेलको मूल्यमा तीव्र उतार चढाव। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भोक नलागी खाना खाने बानी पर्न सक्छ भारी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 22 गते मंगलबार, इस्वी सम्वत मे 5 2026। आज ज्येष्ठ कृष्ण पक्ष तृतीया तिथि, आज मंगल चौथी व्रत। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारले स्वीकारेन राष्ट्रपतिको सन्देश, अध्यादेश फेरि शीतल निवासको कोर्टमा सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्नु भनेर पठाएको 24 घण्टा नबित्दै सरकारले त्यही अध्यादेश जारी गर्न फेरि राष्ट्रपतिलाई सिफारिस गरेको छ। सन्देशसहित अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिको कदमलाई अस्वीकार गर्दै सरकारले पुनः अध्यादेश पठाएको हो। अब राष्ट्रपतिसँग अध्यादेश जारी गर्नुको कुनै विकल्प देखिँदैन। संविधानमा संसदका दुवै सदनबाट पारित भएका विधेयकहरू एक पटक पुनर्विचारका लागि फिर्ता पठाउन सकिन्छ, तर मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउने बारे स्पष्ट व्यवस्था छैन। तर राष्ट्रपतिले संविधानको मर्म र संवैधानिक परिषदमा बहुमतको निर्णय हुने व्यवस्थालाई भत्काउन नहुने भन्दै अध्यादेश फिर्ता गर्नुभएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष एवं कानूनका अध्यापक डाक्टर विजय मिश्रले आइतबार मात्रै अनलाइन खबरसँगको प्रतिक्रियामा सरकारले राष्ट्रपतिको सन्देशको मर्यादा राख्नुपर्ने, तर त्यति हुँदाहुँदै पनि फेरि अध्यादेश पेश भएमा त्यसलाई रोक्न नहुने धारणा राख्नु भएको थियो। उहाँले भन्नुभएको थियो, फेरि सरकारले अध्यादेश पठाइहालेमा राष्ट्रपतिले अध्यादेशलाई इन्कार गर्न मिल्दैन, जारी गर्नुपर्छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको छ। पोखरेलका अनुसार उक्त अध्यादेश संशोधन बिना हुबहु पठाइएको छ। सरकारले सिफारिस गरेका 8 अध्यादेश मध्ये 7वटा जारी गरे पनि राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने जारी गर्नुभएको थिएन। राष्ट्रपतिको सन्देशलाई सम्बोधन नगरिकन सरकारले पहिलेकै अध्यादेशलाई हुबहु पठाएको थियो। सरकारको व्यवहारले राष्ट्रपतिको चासो सम्बोधन गर्न आवश्यक नभएको सन्देश दिएको छ। यसअघि पनि राष्ट्रपतिले अध्यादेश फिर्ता पठाउनु भएको थियो। त्यसपछि भने सरकारले अध्यादेशमा चासो दिन छाडेको थियो। यो पटक भने तत्काल अध्यादेशबाट निर्णय गरेर सरकारले त्यसप्रति आफ्नो सरकारलाई साङ्केतिक रूपमा अगाडि सारेको छ। सरकारले इगोको विषय बनाए पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्दा पठाएको सन्देश विशुद्ध रूपमा लोकतान्त्रिक मूल्य र शक्ति सन्तुलनको पक्षमा रहेको कतिपय विश्लेषकको टिप्पणी छ। शीतल निवासका अधिकारीहरूका अनुसार राष्ट्रपतिको पत्रमा मुख्य गरी गणकपूरक संख्या र बहुमतीय प्रणालीको मर्ममाथि प्रश्न उठाइएको थियो। अध्यादेशमा प्रस्ताव गरिएको अध्यक्ष प्रधानमन्त्री सहित 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने र उपस्थितिको बहुमतले निर्णय गर्न सक्ने प्रावधानले संवैधानिक परिषदको आधारभूत संरचनालाई नै भत्काउने राष्ट्रपतिको निष्कर्ष हो। पत्रमा सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि नै संवैधानिक परिषदमा बहुमतीय प्रणाली जीवन्त रहनुपर्छ भनी दिएको आदेशलाई स्मरण गराउँदै शक्ति सन्तुलन नबिग्रने गरी परिमार्जन गर्न सुझाइएको थियो। राष्ट्रपतिको सुझावलाई व्यवस्था गर्दै सरकारले संशोधन बिना नै अध्यादेश फर्काउनुको मुख्य कारण कुनै नीतिगत अडान हो वा कामकाजमा सिंहदरबारले खोजेको सर्टकट हो भन्ने स्पष्ट छैन। नयाँ निर्वाचनले रासपाको पक्षमा झण्डै 2/3 बहुमत दिए पनि संवैधानिक परिषदको संरचनाका कारण आफ्ना निर्णय गर्न सक्ने क्षमता प्रभावित हुन सक्ने जोखिमप्रति प्रधानमन्त्रीको बढी चासो रहेको बुझ्न सकिन्छ। संवैधानिक परिषदले अख्तियार निर्वाचन आयोगदेखि सर्वोच्च अदालतका पदाधिकारी सिफारिस गर्छ। विद्यमान कानून अनुसार विपक्षी दलको नेता वा प्रधान न्यायाधीशको सहमति बिना नियुक्त सम्भव छैन। त्यसैले यो अध्यादेश जस्ताको तस्तै पारित गराएर परिषदलाई आफू अनुकूलको संरचना बनाउने र राज्यका संवेदनशील अङ्गहरूमा आफ्नो रुचि अनुसारका व्यक्तिलाई पठाउने चाहना हो कि भन्ने पनि आशंका देखिन्छ। यद्यपि आफ्नो कदमको बचाव गर्दै सरकार र प्रधानमन्त्रीको सचिवालयले भने परिषदलाई अनिर्णयको बन्दी बन्नबाट रोक्न यो व्यवस्था अनिवार्य भएको तर्क अगाडि सारेको छ। विपक्षी दलको नेता वा सभामुख अनुपस्थित भइदिँदा लामो समयदेखि महत्त्वपूर्ण संवैधानिक निकायहरू रिक्त भएको र राज्य सञ्चालनमै गम्भीर असर परेको सरकारको दावी रहेको छ। अहिलेकै व्यवस्था आवश्यक छ, किनकि सर्वसहमति वा पुरानो गणपूरक संख्या खोज्दा कामै अगाडि बढेन भन्ने तर्क गर्दै सरकारले आफ्नो कदमलाई बाधा अड्काउ फुकाउने बाध्यताका रूपमा व्याख्या गरेको छ। नेपाल सरकारले लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा सरकार पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले सञ्चारकर्मीहरूसँगको कुराकानीमा सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिनुभयो। उहाँले यो विषय अब दुई सरकारबीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने विषय भएको समेत प्रश्न पार्नु भएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको नोट सार्वजनिक जानकारीका लागि मात्रै नभई औपचारिक रूपमा पठाइएको पत्र भएको समेत उहाँले स्पष्ट पार्नुभयो। भारत सरकारले हालै जारी गरेको भनिएको वक्तव्य र त्यसमा नेपालले सीमा विस्तार गर्न खोजेको भन्ने आशयको बुँदाप्रति संकेत गर्दै प्रवक्ता पोखरेलले भन्नुभयो, त्यो सीमा विस्तार गरिएको विषय होइन, ती क्षेत्रहरू नेपालकै भूमि हुन्, यसमा सरकार स्पष्ट छ, आफ्नो अडानमा प्रतिबद्ध छ। मन्त्रालय गाभ्ने चर्चाको विषयमा बोल्दै उहाँले सोमबारको बैठकमा यसबारे कुनै ठोस छलफल नभए पनि यसका प्राविधिक र कानुनी पक्षहरूका बारेमा अध्ययन भइरहेको बताउनु भएको छ। सञ्चारकर्मीको प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा उहाँले यो कडाई गरिएको नभई आन्तरिक आवत जावत र प्रवेशलाई थप सहज र व्यवस्थित बनाउन खोजिएको मात्र भएको टिप्पणी गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो घर र कार्यालयहरूमा छापा मारेको प्रति आपत्ति जनाउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री बानियाले राज्यको जुनसुकै निकायले अनुरोध गर्दा आफू भौतिक रूपमा उपस्थित हुने अवस्थामा पनि छापा मारिएको भन्दै आपत्ति जनाउनु भएको हो। सधैँ आफूले जुनसुकै अनुसन्धानमा पनि सघाउने उहाँले प्रतिक्रिया दिनुभएको छ। राज्यको एक जिम्मेवार पदाधिकारीको हैसियतले पुनः स्पष्ट पार्न चाहन्छु कि संवैधानिक र कानुनी दायरामा रहेर गरिने हरेक अनुसन्धानमा मेरो पूर्ण समर्थन र सहयोग रहन्छ, उहाँले भन्नुभयो। उहाँले आफ्ना शुभेच्छुक र शुभचिन्तकलाई चिन्तित नहुन पनि आग्रह गर्नुभएको छ। उहाँले अवैध सम्पत्ति लुकाएको आशंकामा सम्पत्ति शुद्धिकरण विभागले सोमबार उहाँको हेटौँडा स्थित घर र व्यवसाय एवं काठमाडौँको नक्साल र सुन्धरामा रहेको कार्यालयमा छापा मारेको थियो। त्यसपछि एक विज्ञप्ति जारी गर्दै उहाँले अनुसन्धानमा सघाउन तयार रहेको तर छापा मार्नु आपत्तिजनक रहेको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले बागमती प्रदेश सरकारको सार्वजनिक कार्य सञ्चालनमा खर्च कटौतीका साथै आर्थिक मितव्ययिताका लागि निरन्तर काम गर्दै आएको छु। आवश्यकता र औचित्यमा आधारित योजना तथा कार्यक्रम र बजेटमा पारदर्शितालाई नीतिगत रूपमा अगाडि बढाइएको र सबैमा जानकारी छ। राज्यको जुनसुकै तहले सुशासनको पक्षमा गर्ने हरेक कार्यमा म सहयोग गर्न तत्पर रहेको स्पष्ट पार्दछु, उहाँले भन्नुभयो। नेपाली कंग्रेस बागमती प्रदेश सभापति समेत रहनुभएका बानिया केही वर्ष अघि निर्माण व्यवसायिक कम्पनीमा आबद्ध हुनुहुन्थ्यो। संविधान सभा सदस्यका रूपमा निर्वाचित भई सार्वजनिक पद धारण गरे यता निर्माण व्यवसायिक कम्पनीबाट उहाँ अलग हुनुभएको हो। विभाग सम्बद्ध स्रोतका अनुसार उहाँको सम्पत्ति र कारोबारमा केही अस्वाभाविक गतिविधिहरू भेटिएपछि अनुसन्धान अगाडि बढेको थियो। उहाँको घरबाट केही कागजातहरू र प्रमाण सङ्कलन गरी सजीवन सहित मुजुल्का समेत गरिएको स्रोतले बताएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकार नागरिकलाई हटाउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकमा उठीवास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने र नियोजित रूपमै त्रास फैलाउने प्रयास भइरहेकोमा सरकारको ध्यानाकर्षण पनि भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, दीर्घकालीन समाधानका कार्यान्वयनमा अवरोधका रूपमा रहेका भूमि सम्बन्धी ऐन 2021मा केही दफा वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको छ र कानुनी अवरोध हटेसँगै वास्तविक सुकुम्बासी नागरिकको डिजिटल लगत सङ्कलन, विवरण प्रमाणीकरण तथा स्पष्ट आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको छ। प्रधानमन्त्री शाहले भूमिहीन नागरिकको वास्तविक समस्या पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको बताउनु भएको छ। उहाँले ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। उहाँले भन्नुभएको छ, अन्य भूमिहीन नागरिकको हकमा सम्बन्धित आयोगको सिफारिस र संकलित विवरणका आधारमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। प्रधानमन्त्री शाहले सरकारले चालेका सम्पूर्ण कदम नागरिकलाई हटाउने उद्देश्यले नभई आवासको हक सुनिश्चित गर्दै समस्याको स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाएको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कुनै पनि प्रकारको भ्रममा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्दछु। सरकारले उपभोक्ता समिति वा लाभग्राही समूहका नाममा हुने व्यतिथि र विकास बजेटको दुरुपयोग रोक्न सार्वजनिक खरिद ऐनमा कडा व्यवस्था गरेको छ। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 मार्फत उपभोक्ता समितिले गर्ने कामको दायरा र शर्तहरूलाई सङ्कुचित पार्दै वास्तविक जनसहभागितालाई जोड दिएको छ। विगतमा उपभोक्ता समितिका नाममा ठेकेदारले काम गर्ने र डोजरे विकासले बजेट सिद्ध्याउने प्रवृत्ति बढेको जनगुनासो आएपछि सरकारले ऐनको दफा 44मा व्यापक फेरबदल गरेको हो। संशोधित ऐन अनुसार अब उपभोक्ता समिति वा लाभग्राही समूहबाट निर्माण कार्य गराउन 5वटा शर्तहरू पूरा गर्नुपर्ने भएको छ। तीमध्येमा जटिल प्रविधि आवश्यक नपर्ने, मितव्ययिता र दिगोपन अपनाउने, स्थानीय श्रम र सिपको प्रयोग, स्थानीयले उपभोक्ता समिति वा लाभग्राही समूहलाई केवल निर्माणमा मात्रै सीमित नराखी उनीहरूको क्षमता विकासमा पनि जोड दिएको छ। अर्को विवाह गरेका एकल महिलाले पूर्व पतिबाट पाएको सम्पत्ति फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले मुलुकी देवानी संहिता ऐन 2074को दफा 214(2) मा भएको व्यवस्था खारेज गरिदिएको हो। उक्त ऐनको दफा 214(2) मा विधवा महिलाले अर्को विवाह गरेमा निजले अंश बापत पाएको सम्पत्ति त्यस्तै विधवाको अघिल्लो पतितर्फ छोराछोरी भएमा त्यस्ता छोराछोरी र नभएमा निज आफैले लिन पाउनेछ भन्ने व्यवस्था थियो। नेपालको संविधानमा भएको समानताको हक प्रतिकूल भएको भन्दै सोमबारको संवैधानिक इजलासले उक्त कानुनी व्यवस्था खारेज गरिदिएको हो। एकल पुरुषको हकमा त्यस्तो व्यवस्था नभएको तर एकल महिलाको हकमा सम्पत्ति फिर्ताको व्यवस्था समानताको हक र महिला सम्बन्धी हक प्रतिकूल भएको भन्दै महिला कानुन र विकास मञ्चको तर्फबाट वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीलाई भिडियो खिच्न अवरोध गरिएको भनी आएका समाचारप्रति प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सचिवालयले सोमबार एक प्रेस नोट जारी गर्दै उक्त घटनाबारे वास्तविक वस्तुस्थिति स्पष्ट पारेको हो। सचिवालयका अनुसार प्रधानमन्त्री कार्यालय प्रवेश गर्ने क्रममा परिसरमा सवारी साधनको अत्याधिक भिडभाड देखिएपछि प्रधानमन्त्री शाहले सुरक्षाकर्मीसँग त्यसको व्यवस्थापन र सुरक्षा सतर्कताबारे सामान्य जिज्ञासा मात्रै राख्नु भएको थियो। उक्त चासो परिसरभित्रको प्रशासनिक सहजता र सवारी व्यवस्थापनसँग मात्रै सम्बन्धित रहेको र सञ्चारकर्मीलाई कार्यक्षेत्रबाट हटाउन वा भिडियो खिच्न नदिने कुनै निर्देशन नदिएको प्रेस नोटमा उल्लेख छ। प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालद्वारा जारी नोटमा भनिएको छ, प्रधानमन्त्रीज्यू कार्यकक्षमा प्रवेश गरिसकेपछि सुरक्षामा खटिएका केही सुरक्षाकर्मीले गेटमा रहेका सञ्चारकर्मीलाई हट्न भनेको गुनासो प्राप्त हुनासाथ सचिवालयले समन्वय गरी त्यहाँ कुनै पनि प्रकारको निषेध नगरिएको जानकारी गराइसकिएको थियो। सचिवालयले सञ्चारकर्मीहरूलाई सूचना सङ्कलन र रिपोर्टिङमा कुनै पनि अवरोध नभएको र भविष्यमा पनि नहुने स्पष्ट पारेको छ। सुरक्षा र व्यवस्थापनसँग जोडिएको सामान्य प्राविधिक विषयलाई प्रेसमाथिको अङ्कुश वा अवरोधका रूपमा अतिरञ्जित नगर्न पनि सचिवालयले आग्रह गरेको छ। नेपाल सरकार प्रेस स्वतन्त्रता, नागरिकको सूचना हक र संविधानप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै सचिवालयले लोकतान्त्रिक मूल्य र मान्यतालाई सुदृढ बनाउन सञ्चार जगतसँग सहकार्य र पारदर्शिता कायम राख्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
सुकुम्बासी परिवारका बालबालिकालाई निजी विद्यालयले निशुल्क पढाउने भएका छन्। नदी किनारका प्रभावित बालबालिकाको शिक्षामा अवरोध हुन नदिन निजी विद्यालयले उक्त निर्णय गरेका हुन्। काठमाडौँ उपत्यका नदी किनार तथा अन्य जोखिमयुक्त क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानबाट प्रभावित बालबालिकाको शिक्षामा असर नपार्नको लागि निजी विद्यालयका छाता संगठनहरूले सरकारसँग समन्वय र संवेदनशील व्यवस्थापनको आग्रह गरेका छन्। सोमबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, नेसनल प्याप्सन, उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान र association of private education Nepal एपेनले प्रभावित समुदायका बालबालिकाको शिक्षा निरन्तरता सुनिश्चित गर्न सम्बन्धित निकायसँग सहकार्य गर्न प्रतिबद्ध रहेको जनाएका हुन्। विज्ञप्तिमा नदी किनार तथा जोखिमयुक्त स्थानमा रहेका बस्ती हटाउने कार्य तीव्र रूपमा अगाडि बढाइएका कारण प्रभावित समुदायका बालबालिकाहरूको पठन पाठनमा अवरोध पुग्न सक्ने उल्लेख गरिएको छ। यस्तो अवस्थामा बालबालिकाको आधारभूत शिक्षाको मौलिक अधिकार सुनिश्चित गर्नु राज्य, समाज र शैक्षिक क्षेत्रको साझा दायित्व भएको संगठनको भनाइरहेको छ। संगठनहरूले स्थानीय तह तथा सम्बन्धित निकायसँग समन्वय गरी प्रभावित तथा वास्तविक सुकुम्बासी परिवारका बालबालिकाको शिक्षा निरन्तरताको लागि आवश्यक सहयोग र सहजीकरण गर्न तयार रहेको बताएका छन्। प्रभावित क्षेत्रका बालबालिकालाई निजी विद्यालयमा निशुल्क अध्ययनको अवसर उपलब्ध गराउने, आवश्यकता अनुसार आवास तथा यातायात व्यवस्थापनमा पनि सहयोग गर्ने प्रतिबद्धता पनि जनाइएको छ। नेपाल सरकार, स्थानीय तह, शैक्षिक संस्था र समुदायबीच सहकार्य भए प्रतिकूल परिस्थितिमा पनि अनुकूलता निर्माण गर्न सकिने विश्वास व्यक्त गर्दै संगठनहरूले सबै सरकारवालालाई मानवीय र जिम्मेवार पहलमा एकजुट हुन आह्वान समेत गरेका छन्। सरकारले फेरि सिफारिस गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 राष्ट्रपति रामचन्द्र पौडेलले अब रोक्न नमिल्ने अधिवक्ता सन्तोष कुमार महतोले बताउनु भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्न भनी फिर्ता पठाएको उक्त अध्यादेश पुनः जारी गर्नका लागि पठाउने निर्णय गरेको थियो। तर महतोले सरकारले पुनः सोही बेहोराको अध्यादेश पठाएसँगै अब राष्ट्रपति जारी गर्न बाध्य हुने जिकिर गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले एकपटक अध्यादेशको विषयमा उठेका विषयहरूमा पुनर्विचार गर्नका लागि सरकारलाई भने पनि अर्को पटक सोही विषय पठाउँदा अब अध्यादेश होल्ड गरेर राख्ने ठाउँ नभएको उहाँ बताउनुहुन्छ। पछिल्लो समय नेपाल भारत सीमा नाकाहरूमा 100 रुपियाँ माथिको रसिदको चर्चाले निकै स्थान पाइरहेको छ। संघीय सरकारले 100 रुपियाँभन्दा बढीको सामान भन्सार तिर्नुपर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गरेपछि सीमावर्ती क्षेत्रमा चर्को प्रतिक्रिया पनि उत्पन्न भएको छ। गत चैत्र 19 गते अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा राजस्व चुहावट नियन्त्रण समितिको बैठक बसेको थियो। उक्त बैठकले भन्सारमा कडाई गर्ने निर्णय गर्यो। सोही अनुसार भन्सार विभागले मातहतका सबै निकायलाई 100 भन्दा बढी मूल्यका सामानमा भन्सार महसुल उठाउन निर्देशन दिएको छ। त्यसयता देशभरका भन्सारमा कडाई गरिएको छ। भन्सारमा कडाई गर्न खोजिएको पहिलो पटक भने होइन। यसअघि पनि विभिन्न समयमा सरकारले यस्तो प्रयास नगरेका होइनन्। अहिलेको सरकारले पुरानै नीतिलाई कडाई गरेको मात्र हो। आर्थिक वर्ष 2066-67 मा पनि 100 रुपियाँभन्दा बढीको मालवस्तुमा संक्षिप्त कर बिजोग अन्तर्गत भन्सार महसुल काट्न सुरु गरिएको थियो, तर त्यसबेला कडाईका साथ कार्यान्वयन हुनै सकेन। त्यसपछि 2079 सालमा पनि त्यो नीतिमा कडाई गरिने प्रयास गरिएको थियो, जति बेला तत्कालीन माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। तर विभिन्न दल र समूहले विरोध गरेपछि सरकार पछाडि हट्न बाध्य भयो। अहिले पनि विभिन्न राजनैतिक दलले सरकारको कदमको आलोचना गरिरहेका छन्। त्यसमध्ये अग्रपंक्तिमा छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस। कंग्रेसले आधिकारिक रूपमै विज्ञप्ति जारी गर्दै विरोध जनाएको छ भने सभापति गगन थापाले सर्लाही पुगेर भाषण पनि गरिसक्नु भएको छ। तर यथार्थ भने के हो भने 100 माथिको वस्तुमा भन्सारको प्रावधान यो सरकारले नभई पुरानै दलहरूको सरकारले ल्याएका हुन्। उनीहरूले लागू गर्न नसकेको हो। अहिलेको सरकारले कार्यान्वयनमा दृढता देखाएको मात्र हो। कंग्रेस सभापति थापाले आफ्नो पार्टी नेतृत्वको सरकार हुँदा त्यस्तो नियम ल्याएको स्वीकार भने गर्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, यो व्यवस्था हिजो मात्र आएको होइन, यो विभिन्न सरकारका पालामा मेरो आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा समेत कानुनका पानामा रहिरह्यो, तर यो कानुन कति अव्यवहारिक छ भन्ने बुझेर नै हामीले यसअघि लागू गर्न दिएका थिएनौँ। समयमै यसलाई सुधार्न नसक्नु आफ्नो कमजोरी भएको समेत उहाँले स्वीकार गर्नुभएको छ। थापाले भने चाहिँ भन्सार नियमावलीमा 100 रुपियाँभन्दा बढीको सामानमा कर लाग्ने प्रावधान पुरानो हो। गत वर्ष पनि सरकारले यो नीति फेरि लागू गर्ने भनेको थियो। त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। सत्तारूढ दल रासपा सभापति रवि लामिछानेले भने सरकारको निर्णय नेपाली व्यवसायको हितमा भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले आइतबार उद्योगी व्यवसायहरूसँगको अन्तर्क्रियामा भन्नुभयो, तस्करी नियन्त्रण गर्दा बोर्डर साइडमा केही हल्ला सुनिएको छ। हामी बोर्डर एरियामा वारिपारी गएर जीवन चलाउँछौँ। तुलनात्मक रूपमा यो सस्तो बजार छ, तर सँगसँगै वारीका व्यवसायहरूको व्यवसाय पनि फस्टाउन जरुरी छ। त्यो तुलनात्मक रूपमा यो उपभोक्ताका लागि केही महँगो पर्न जान्छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार सरकारले भन्सार महसुल ऐन 2081 को दफा 13(3) को अधिकार प्रयोग गर्दै हवाई मार्ग र स्थल मार्गबाट यात्रुले ल्याउन र लैजान पाउने सामानको सूची तोक्ने गर्छ। पछिल्लो पटक 2082 जेठ 15 गते यात्रुले ल्याउने र लैजान पाउने सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएको थियो, जसमा भनिएको थियो स्थल मार्गबाट सिमानामा ओहोर दोहोर गर्ने व्यक्तिलाई यस सूचनामा उल्लेख भए अनुसार कुनै पनि सुविधा दिइने छैन, तर 100 रुपियाँ मूल्यसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्नेछ। यसै सूचना अनुसार नयाँ सरकारले 100 रुपियाँ मूल्यभन्दा बढी वस्तुमा भन्सार तिर्नुपर्ने व्यवस्था कार्यान्वयनमा अहिले कडाई गरेको हो। यसअघि व्यावहारिक रूपमा घरयासी प्रयोजनका सामानमा लचिलो बन्दै आएको भन्सार प्रशासनले नयाँ सरकारको निर्देशन अनुसार कडाई गरेको छ। सर्वोच्च अदालतले विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले सोमबार विद्यार्थी संगठन खारेज गर्नुको आधार र कारणसहित लिखित जवाब पेश गर्न आदेश दिनुभएको छ। सन्दीप थापासहित 5 जनाले दायर गरेको रिटमा सर्वोच्चले छलफलमा बोलाउने आदेश गरेको हो। 28 वैशाखमा दुवै पक्षलाई छलफलका लागि सर्वोच्च बोलाइएको छ। काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारमा रहेको बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 99% पूरा भएको छ। केही बाँकी निर्माणका काम सकेर आयोजनालाई सञ्चालनका लागि हस्तान्तरण गर्ने तयारी भएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशक सौजन्य नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार सुरुङ मार्ग सञ्चालन गर्न 5 वर्षका लागि चिनिया कम्पनी युसिन ERT जेबीलाई 5 वर्षका लागि उहाँका अनुसार सुरुङ मार्ग सञ्चालन गर्नका लागि चिनिया कम्पनी युसिन ERT जेबीलाई 5 वर्षका लागि दिएको थियो। सोमबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले गरेको सुरुङ मार्गको अनुगमनका क्रममा निर्देशक नेपालले सुरुङ मार्गका भौतिक प्रगतिको बारेमा सांसदहरूलाई जानकारी गराउनु भएको थियो। सो क्रममा नेपालले सुरुङ मार्ग निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले 4 पटक म्याद थपिँदा थप 36 महिना समय लागेको उहाँको तर्क छ। उहाँका अनुसार 2019 सेप्टेम्बर 23बाट सुरु भएको परियोजना 2026 अप्रिल 25 सम्म म्याद थप भएको थियो। करिब 22 अर्ब रुपियाँ लागत अनुमान गरिएको उक्त आयोजनामा 16 अर्ब रुपियाँ निर्माण कार्यमा र 6 अर्ब रुपियाँ जग्गा अधिग्रहणमा खर्च भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार वित्तीय प्रगति 96% पुगेको छ। सुरुङ मार्ग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको उहाँले जानकारी दिनुभयो। सुरुङ मार्गभित्र अत्याधुनिक प्रविधि जडान गरिएका छन्। Power supply, smart lighting, CCTV, निगरानी, रिमोट मोनिटरिङ तथा कन्ट्रोल सिस्टम, भेन्टिलेसन प्रणाली र आधुनिक फायर फाइटिङ प्रणाली जडान गरिएको उहाँले जानकारी दिनुभयो। साथै आपतकालीन अवस्थामा सूचना दिन variable message sign, traffic signal तथा कन्ट्रोल रुमबाट प्रत्यक्ष निगरानी गर्ने व्यवस्था गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासोको विषयमा केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै संसद र संसदीय समितिलाई प्रभावकारी बनाउन पनि सांसदहरूले विषय केन्द्रित छलफल गर्न आवश्यक रहेको प्रश्न पार्नु भएको छ। मन्त्री गौतमले सांसदहरूले विषय केन्द्रित भएर छलफल गरे मात्रै सरकार त्यसको जवाफ दिन बाध्य हुने समेत बताउनुभयो। सरकार सांसदहरूले उठाएका हरेक विषयवस्तुमा संवेदनशील रहेको मन्त्री गौतमको तर्क रहेको छ। उहाँले सरकारबाट स्पष्ट जवाबको अपेक्षा गर्न पनि सांसदहरूले विषयवस्तु केन्द्रित भएर छलफल गर्न आवश्यक रहेको तथ्य पनि स्मरण गराउनुभयो। मनोहरा सुकुम्बासी बस्तीमा सञ्चालित सरस्वती आधारभूत विद्यालयको भवन भत्काएपछि त्यहाँ अध्ययनरत 275 जना विद्यार्थीको भविष्य अन्यलमा परेको छ। विद्यालय भवन भत्काएपछि हाल विद्यालयका फर्निचर तथा शैक्षिक सामग्रीहरू शिक्षक र प्रहरीको सहयोगमा लोकन्थली स्थित मध्यपुर थिमी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयसँगै रहेको सामुदायिक भवनमा सारिएको छ। विद्यालय भवन विहीन भएपछि अहिले शिक्षकहरू उक्त सामुदायिक भवनमा उपस्थित भई प्रशासनिक काम र हाजिरी गर्ने कार्यमा मात्रै सीमित भएका छन्। विद्यालयको भौतिक संरचना नरहेपछि बालबालिकाको पठन पाठन पूर्ण रूपमा ठप्प भएको विद्यालयका प्रधानाध्यापक इन्दिरा महतले बताउनुभयो। उहाँका अनुसार सोमबार विद्यालयको अवस्था र वैकल्पिक व्यवस्थाबारे बुझ्न करिब 60 जना अभिभावक शिक्षकलाई खोज्दै आएको प्रधानाध्यापक महतले बताउनु भएको छ। आफ्ना बालबालिकाको शिक्षालाई लिएर चिन्तित बनेका अभिभावकहरूले विद्यालयको खोजी गर्दै आए पनि नगरपालिकाले हालसम्म विद्यालय स्थानान्तरण गर्ने, नयाँ भवन निर्माण गर्ने सम्बन्धमा कुनै ठोस निर्णय हुन नसकेको उहाँले जानकारी दिनुभएको छ। मध्यपुर थिमी नगरपालिका वडा नम्बर 1 भित्र अन्य कुनै पनि सरकारी विद्यालय नभएकाले सोही वडाभित्र विद्यालयको व्यवस्थापन गरिनुपर्ने माग स्थानीय र अभिभावकहरूको छ। यद्यपि संघीय सरकारले भने उक्त विद्यालयलाई अन्य विद्यालयसँग गाभ्ने नीति अगाडि सारेको बुझिएको छ। तर अन्य सरकारी विद्यालयहरू सानो थिमी र कौशलटार टाढा रहेका कारण साना नानी बाबुहरूलाई त्यहाँसम्म पुग्न व्यावहारिक रूपमा कठिनाई हुने देखिएको छ। प्रधानाध्यापक महतका अनुसार थप विद्यार्थीहरू विद्यालयको सम्पर्कमा आउने क्रम बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको 6 आधार तयार पारेको छ। आगामी वर्ष हुने स्थानीय तहका 35,221 पदका उम्मेदवारीका लागि रासोपाले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अनिवार्य अभ्यास गर्न लागेको छ। स्थानीय तहका उम्मेद्वार बन्न इच्छुक कुनै पनि पार्टी सदस्यले सर्वप्रथम क्यान्डिडेट क्लबमा औपचारिक रूपमा आवेदन दिनुपर्ने सहमहामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार उम्मेद्वार छनौटलाई केवल प्राविधिक प्रक्रियामा मात्रै सीमित नराखी वैचारिक र व्यावहारिक रूपमा सक्षम नेतृत्व निर्माणको आधार बनाउन समग्र प्रणालीमा लिडरसिप एकाडेमीको नतिजाको प्रावधान रहनेछ, जसमा 25% भाराङ्क छुट्याइएको छ। आकांक्षीले यस खण्डमा विभिन्न सूचकहरूमा प्राप्त गरेको कुल प्राप्ताङ्क 0.25ले गुणन गरी समग्र उम्मेद्वार छनौटको 25% भाराङ्क अन्तर्गत अन्तिम नतिजा समावेश गरिने उहाँ बताउनुहुन्छ, जस अन्तर्गत अनिवार्य परीक्षणको प्रबन्ध गरिएको छ। उम्मेद्वार छनौटको रूपरेखा तयार पार्ने कार्यदलका संयोजक समेत रहनुभएका आचार्यले राजनैतिक संस्कार, नीतिगत स्पष्टता, जनसेवा र स्थानीय सुशासनका विविध आयामहरूमा आकांक्षीहरूलाई पूर्व निर्धारित मोड्युल मार्फत अनिवार्य रूपमा प्रशिक्षित गराइने बताउनु भएको छ। क्यान्डिडेट क्लब मार्फत जोडिएका आकांक्षीहरूलाई लिडरसिप एकाडेमीको परीक्षणमा जोडिनेछ। तोकिएको न्यूनतम मापदण्ड पार गरी उत्तीर्ण हुने आकांक्षीहरूले मात्र उम्मेद्वार छनौटको अर्को चरणमा प्रवेश पाउने उहाँले बताउनु भएको छ। अनुत्तीर्ण उम्मेद्वारहरू छनौटको बाँकी प्रक्रियाबाट स्वत अलग हुने आचार्यले जानकारी दिनुभयो। लिडरसिप एकाडेमीलाई 25 भाराङ्क छुट्याइएको उहाँले बताउनु भएको छ। त्यसपछि पोलिटिकल प्रोक्सिमिटीको चरण हुनेछ, जसमा पार्टीप्रतिको लगाव, राजनैतिक आबद्धता आदि विभिन्न सूचकमा मूल्याङ्कन गरिनेछ, जसको मतभार पनि 25 हुनेछ। त्यसपछि प्रारम्भिक निर्वाचनको खण्ड लागू हुनेछ। प्राइमरी इलेक्सनको मतभार भने 40% हुनेछ। उम्मेद्वार बनेको सम्बन्धित वडा पालिकाभित्रका पार्टी सदस्यहरूले मत हाल्न पाउनेछन्। उनीहरूको मतभार 75% हुनेछ। कास्कीमा आवासको हक सुनिश्चित गर्नुपर्ने माग राख्दै भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले विरोध प्रदर्शन गरेका छन्। भूमिहीन तथा अव्यवस्थित बसोबासी सरकार सङ्घर्ष समितिको आयोजनामा सोमबार उक्त प्रदर्शन गरिएको हो। आफ्ना मागहरू सम्बोधनका लागि दबाब दिने उद्देश्यले आयोजित प्रदर्शनमा सहभागीहरूले सरकार र राजनैतिक दलहरूले विगतमा गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै आक्रोश समेत व्यक्त गरे। प्रदर्शनकारीहरूले हाम्रो नारा हाम्रो भोट, बिर्स्यौ बाचा दियौ चोट, आवासको हक सुनिश्चित गर तथा झुटो बोल्न आउँदैन अर्कोचोटि भोट पाउँदैन जस्ता नाराहरू लगाएका थिए। संघर्ष समितिले निर्वाचनका समयमा गरिएका बाचाहरू कार्यान्वयन नभएको र भूमिहीनहरूको समस्या समाधानमा राज्य उदासीन रहेको आरोप लगाएका छन्। संविधान प्रदत्त आवासको हकलाई व्यवहारमा उतार्नु र अव्यवस्थित बसोबासीलाई स्थायी बसोबासको व्यवस्था मिलाउन उनीहरूले जोरदार माग गरेका छन्। सुकुम्बासी बस्ती खाली गराउने सूचना विरुद्ध भूमिहीन तथा अव्यवस्थित बसोबासी सरकार सङ्घर्ष समिति कास्कीले चरणबद्ध आन्दोलनको घोषणा गरेको सन्दर्भमा पोखरा महानगर प्रमुख धनराज आचार्यले सोमबार फेसबुक मार्फत सार्वजनिक अनुरोध जारी गर्दै निस्सा प्राप्त सुकुम्बासीहरूलाई आन्दोलनको बाटो नरोज्न आग्रह गर्नुभएको छ। साथै सङ्घर्ष समितिको सट्टा सहयोग तथा सहजीकरण समिति बनाएर महानगरसँग मिलेर समस्या समाधान गर्न उहाँले सुझाव दिनुभयो। आचार्यले भन्नुभयो, तपाईँहरूले आन्दोलन गर्न आवश्यक छैन। महानगरपालिका तपाईँको समस्याको समाधानका लागि जिम्मेवार ढङ्गले कार्यरत छ। कृपया कसैको स्वार्थका लागि प्रयोग नहुनुहोला। उहाँले अतिक्रमित स्थल खाली गराउने सूचना जारी भएपछि केही पक्षले सुकुम्बासी बस्तीलाई मानव ढालका रूपमा प्रयोग गर्ने प्रयास गरिरहेको भन्दै त्यस्तो कार्य दुखद भएको बताउनु भएको छ। अनावश्यक उत्तेजना र आवेग सिर्जना गरिएको छ, जसले वास्तविक सुकुम्बासीको हितभन्दा अरूकै स्वार्थ पूरा गर्छ, उहाँले भन्नुभयो। उहाँले पोखरा महानगरपालिकाले सुकुम्बासी समस्या समाधानमा उल्लेखनीय काम गरेको दावी गर्दै महानगरले सम्भवतः देशभरमै सबैभन्दा छिटो निस्सा वितरणको काम सम्पन्न गरेको उल्लेख गर्नुभयो। हालसम्म 19,856 परिवारलाई सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा निस्सा वितरण भइसकेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार निस्सा प्राप्त नागरिकहरूको यथार्थ छानबिन गरिनेछ। बसोबास गरिरहेको स्थान जोखिमरहित भएको र सरकारी परियोजनाका लागि आवश्यक नभएको अवस्थामा सोही स्थानमा व्यवस्थापन गरिनेछ। नियमअनुसार वैकल्पिक स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढाइएको छ। उहाँले सङ्घर्ष समिति गठन गरी आन्दोलन गर्नुभन्दा सहयोग तथा सहजीकरण समिति बनाएर माग र सुझावहरू महानगरपालिका वा सम्बन्धित वडा कार्यालयमा औपचारिक रूपमा पेश गर्न अनुरोध समेत गर्नुभएको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका नेपाली भूभागमा भइरहेको अतिक्रमणको विरोधमा विभिन्न विद्यार्थी संगठनहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। संयुक्त विद्यार्थी संगठनको ब्यानरमा भेला भएका विद्यार्थीले राष्ट्रिय स्वाधीनताको रक्षा र नेपाली भूमि संरक्षणको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सहभागीहरूले लिम्पियाधुरा, कालापानी र लिपुलेक हाम्रो हो, सीमा अतिक्रमण बन्द गर, भारतीय हस्तक्षेप बन्द गर, गो ब्याक इन्डिया जस्ता नाराहरू लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। उनीहरूले अतिक्रमित भूमि फिर्ता ल्याउन र सीमा रक्षाका लागि सरकारलाई गम्भीर बन्न आग्रह गर्दै ओइ सरकार ओइ हाम्रो भूमि खोइ भन्दै नाराबाजी समेत गरेका थिए। प्रदर्शनकारीहरूले लिपुलेक क्षेत्रमा भइरहेको भारतीय गतिविधि तत्काल रोकिनुपर्ने र नेपालको भौगोलिक अखण्डताको सम्मान हुनुपर्नेमा जोड दिएका छन्। हातमा विभिन्न प्लेकार्ड र राष्ट्रिय झण्डा बोकेका विद्यार्थीले राष्ट्रिय स्वाधीनताका पक्षमा ऐक्यबद्धता जनाउँदै सरकारलाई कूटनैतिक पहल मार्फत समस्याको समाधान खोज्न दबाब दिएका छन्। राष्ट्रिय एकता दलले सरकारले भन्सारमा लागू गरेको नयाँ महसुल नीति र स्थानीय तहहरूले लगाएको डोजर र आतंक विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले सर्वसाधारणले सीमावर्ती क्षेत्रबाट घरयासी प्रयोजनका लागि ल्याउने सामानमा समेत 100 रुपियाँ भन्सार कर लिने सरकारको निर्णय जनविरुद्ध भएको दावी गरेका छन्। उक्त व्यवस्थाले न्यून आय भएका नागरिकलाई थप आर्थिक भार परेको भन्दै उनीहरूले अविलम्ब सो निर्णय फिर्ता लिन माग गरेका छन्। त्यस्तै गरी पछिल्लो समय विभिन्न स्थानीय तहले कानुनी प्रक्रिया र उचित विकल्प बिना नै डोजर प्रयोग गरेर संरचनाहरू भत्काउने कार्य गरिरहेको भन्दै दलले त्यसलाई डोजर आतंकको संज्ञा दिएका छन्। विकासका नाममा नागरिक उठीबास लगाउने र त्रसित बनाउने कार्य बन्द गर्नुपर्ने माग प्रदर्शनमा सहभागीहरूको थियो। माइतीघरमा भेला भएका दलका नेता तथा कार्यकर्ताहरूले हातमा प्लेकार्ड बोकेर सरकार र सम्बन्धित निकाय विरुद्ध नाराबाजी गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहनलाल आचार्यले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन र संवैधानिक आयोगहरूको प्रभावकारिताको गम्भीर समीक्षा गर्न माग गर्नुभएको छ। सोमबार बसेको संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद आचार्यले लामो समयदेखि थाँती रहेका शान्ति प्रक्रियाका कामहरूलाई जतिसक्दो चाँडो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। सांसद आचार्यले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको काम प्रभावकारी हुन नसकेको टिप्पणी गर्दै विस्तृत शान्ति सम्झौता भएको 16-17 वर्ष बितिसक्दा पनि पीडितका पीडा सम्बोधन हुन नसक्नु निकै चिन्ताको विषय भएको उहाँले बताउनु भएको छ। संविधानको भाग 27मा व्यवस्था गरिएका राष्ट्रिय मानवाधिकार आयोग लगायतका 8वटा आयोगहरूको प्रभावकारितामाथि सांसद आचार्यले प्रश्न उठाउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरूमध्ये केवल 12 देखि 14% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले सिफारिस कार्यान्वयन नहुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविमा असर पर्ने उल्लेख गर्नुभयो। रोजगारीको हक भनिएको छ, तर न रोजगारी दिन सकिएको छ न त बेरोजगारी भत्ता नै दिन सकिएको छ। यस्तो अवस्थामा सबै नागरिक अदालत गए भने के हुन्छ, उहाँले प्रश्न गर्नुभयो। आगामी दिनमा हुन सक्ने संविधान संशोधनको सन्दर्भमा मानवाधिकार, संवैधानिक आयोग र मौलिक हकसँग जोडिएका विषयमा यस समितिले स्पष्ट सिफारिस दिनुपर्ने उहाँको सुझाव रहेको छ। समितिलाई संसदको मिनी पार्लियामेन्टको रूपमा परिभाषित गर्दै सांसद आचार्यले यसलाई नमुना समितिको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। मन्त्रालयबाट विधेयकहरू समयमै नआउने र आएका विधेयकहरू पनि पर्याप्त छलफल बिना अड्किने परिपाटीको अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सांसदहरू आफैले मेहनत गरेर समितिलाई प्रभावकारी बनाएमा मात्रै संसद र संसदीय प्रणालीमाथि लाग्ने गरेका आलोचनाहरू मत्थर हुने उहाँको विश्वास रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले विगतका राजनैतिक विद्रोहमा सहभागी भएका निर्दोष युवाहरूको रिहाई र विकास निर्माणमा बाधक बनेका कानुनी जटिलता सुल्झाउन सरकार र संसदीय समितिको ध्यानाकर्षण गराउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको सोमबार बसेको बैठकमा बोल्दै सांसद खनालले सरकार र आन्दोलनकारी पक्षबीच भएको 10 बुँदे सम्झौता कार्यान्वयनमा ढिलाइ भएकोमा आपत्ति जनाउनुभयो। उहाँले राजनैतिक विद्रोहमा सहभागी भएकै आधारमा कतिपय विद्यार्थी र युवाहरू अझै पनि हिरासतमा रहेको वा मुद्दा खेपिरहेको बताउँदै उनीहरूलाई शीघ्र स्क्रिनिङ गरी रिहाई प्रक्रिया अगाडि बढाउन माग गर्नुभएको छ। सांसद खनालले विकास निर्माणका आयोजनामा विद्यमान कानुनी अवरोधबारे पनि चर्चा गर्नुभयो। न्यायिक सुधारका सम्बन्धमा बोल्दै उहाँले अदालतलाई नागरिक मैत्री र पीडित मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको छ। खास गरी नवोदित कानुन व्यवसाय र इन्टर्नका रूपमा काम गर्ने विद्यार्थीले भोग्नुपर्ने समस्या तथा अदालतमा हुने प्रशासनिक झन्झट अन्त्यका लागि समितिले ठोस छलफल गर्नुपर्ने उहाँको प्रस्ताव थियो। सांसद खनालले संसदीय समितिको काम कारबाहीलाई थप पारदर्शी र उत्तरदायी बनाउन डिजिटलाइजेसनको अवधारणा अगाडि सार्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले सुकुम्बासी बस्ती हटाउने प्रक्रियामा सरकारले अपनाएको शैली र अध्यादेश मार्फत कानुन ल्याउने प्रवृत्तिको आलोचना गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले सुकुम्बासी व्यवस्थापन र संसदीय प्रक्रियाका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा बोल्दै सांसद श्रेष्ठले सुकुम्बासी बस्ती हटाउँदा सरकार अलि बढी आक्रामक भएको र उचित व्यवस्थापनमा ध्यान नदिएको बताउनुभयो। उहाँले उचित विकल्प र पूर्वाधारको सुनिश्चितता नगरी उठीवास लगाउनु मानवीयताको दृष्टिले समेत उचित नभएको तर्क गर्नुभएको छ। सांसद श्रेष्ठले बस्तीमा हुकुमवासी र बस्ती वास्तविक सुकुम्बासी दुवै भए पनि सरकारले पहिचान गरी वास्तविक पीडितलाई संरक्षण दिनुपर्नेमा जोड दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले समेत यस विषयमा चासो देखाएको स्मरण गराउँदै सरकारले मानवीय पक्षलाई मध्यनजर गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका सांसद सोहाङ नेम्बाङले सरकारले संसद र संसदीय समितिको उपेक्षा गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आफ्नो धारणा राख्दै सांसद नेम्बाङले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनशीलताबारे प्रश्न उठाउनु भएको हो। बैठकमा बोल्दै सांसद नेम्बाङले संसद र संसदीय समितिहरू पूर्ण रूपमा क्रियाशील रहेको अवस्थामा पनि सरकारले किन अध्यादेशको बाटो रोजेको भन्दै प्रश्न गर्नुभएको छ। सांसद नेम्बाङले सुकुम्बासी बस्ती हटाउने सरकारको पछिल्लो कदमप्रति पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा वैकल्पिक व्यवस्थापन र पुनर्स्थापना बिना नै सुकुम्बासीलाई विस्थापित गरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सुकुम्बासी समस्याको ऐतिहासिक पक्षलाई उल्लेख गर्दै उहाँले विक्रमसम्म 2047 देखि हालसम्म 19वटा भूमि आयोग बने पनि समस्या समाधान हुन नसकेको बताउनु भएको छ। Kathmandu medical college public limited केएमसीले सुकुम्बासीहरूलाई निशुल्क उपचार गर्ने भएको छ। भक्तपुरको दुवाकोटमा रहेको केएमसी युनिट 2 ले सुकुम्बासी बस्ती हटाउने क्रममा प्रभावित भएका बिरामीहरूलाई निशुल्क उपचार सेवा उपलब्ध गराउने घोषणा गरेको हो। काठमाडौँ उपत्यकाका नदी किनार तथा देशभरका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती खाली गराउने क्रममा त्यहाँ बसोबास गर्ने नागरिकहरूमा स्वास्थ्य समस्या बढ्दै गएको केएमसीले जनाएको छ। वर्षायाम सुरु भएसँगै यस्तो समस्या थप जटिल बन्दै गएकोले मानवीय संवेदनालाई मध्यनजर गर्दै केएमसीले निशुल्क उपचार सेवा प्रदान गर्ने व्यवस्था गरेको हो। अस्पतालका अनुसार उपत्यका सहित देशका विभिन्न स्थानबाट प्रभावित भएका बिरामीहरूले उक्त अस्पतालमा पुगेर सेवा लिन सक्नेछन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले लिएका लक्ष्य पूरा गर्दै मुलुकको अर्थतन्त्रलाई नयाँ उचाइमा पुर्याउन निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले रासोपा सरकारले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकारमा पुर्याउने लक्ष्य राखेको छ र त्यसलाई पूरा गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। मन्त्री वाग्लेले सामाजिक न्यायसहितको अर्थतन्त्र निर्माणमा सरकार अगाडि बढेको बताउँदै रोजगारी सिर्जना गर्न र अर्थतन्त्रको आकारलाई फराकिलो बनाउन ढुक्क भएर लगानी बढाउन निजी क्षेत्रलाई आह्वान समेत गर्नुभएको छ। उहाँले मन्त्री परिषदका बैठकहरूमा समेत आफूले निजी क्षेत्रको महत्त्वको बारेमा निरन्तर कुरा उठाउने गरेको बताउँदै मुलुकको अर्थतन्त्र विस्तार गर्न सरकार भन्दा पनि निजी क्षेत्रको भूमिका अझ बढी महत्त्वपूर्ण हुने बताउनु भएको छ। वाग्लेले बजेटलाई लिएर समाज र सञ्चार माध्यममा एउटा ठूलो हाउगुजी सिर्जना गर्ने गरिएको प्रति टिप्पणी गर्दै सरकारले परिचालन गर्ने बजेटको सीमा सीमित हुने समेत बताउनु भएको छ। उहाँका अनुसार सरकारले खर्च गर्ने भनेको वार्षिक 18 देखि 20 खर्बको हाराहारीमा मात्र हो, त्योभन्दा ठूलो रकम निजी क्षेत्रले परिचालन गर्दै आएको बताउनु भएको छ। पोखरा स्थित भाटभटेनी सुपर स्टोर्स सोमबारदेखि पुनः सञ्चालनमा आएको छ। उक्त स्टोरले सोमबारदेखि दैनिक रूपमा बिहान 10 बजेदेखि नियमित सेवा प्रदान गरेको भाटभटेनी सुपर मार्केटका प्रमुख सञ्चालक अधिकृत पानु पौडेलले जानकारी दिनुभएको छ। ग्राहकको सुविधालाई मध्यनजर गर्दै आधुनिक सुविधा तथा गुणस्तरीय सेवा उपलब्ध गराउने प्रतिबद्धता यथावत रहने उहाँले बताउनु भएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका बेला पोखराको भाटभटेनी सुपर स्टोरमा क्षति पुगेको थियो। पुनः फेरि पनि सम्पूर्ण ग्राहक, शुभेच्छुक तथा सरकारवालाको निरन्तर साथ, सहयोग र विश्वास संस्थाप्रति रहनेमा हामी आशावादी छौँ, पौडेलले भन्नुभयो। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बललाई स्मार्ट इन्टेलिजेन्स ड्रिभन र मिसन रेडी फोर्सका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा उहाँले सङ्गठित अपराध, अन्तर्देशीय अपराध, मानव बेचबिखन र साइबर अपराध नियन्त्रणका लागि सूचना विश्लेषण र प्रविधिमा आधारित निगरानी प्रणालीलाई सुदृढ बनाइने बताउनु भएको छ। सीमा सुरक्षालाई सङ्गठनको मेरुदण्ड मान्दै अर्यालले खुला सीमाबाट हुने अवैध गतिविधि नियन्त्रणका लागि बोर्डर इन्टेलिजेन्सको विकास गर्ने योजना अगाडि सार्नुभयो। उहाँले सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट बीओपीहरूको विस्तार, रणनीतिक तैनाथी र छिमेकी मुलुकमा सुरक्षा निकायहरूसँग व्यावसायिक सहकार्यलाई थप प्रभावकारी बनाइने उल्लेख पनि गर्नुभएको छ। विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिकालाई अझ प्रभावकारी बनाउन कुरिन्टार र मनाङमा रहेका तालिम शिक्षालयहरूको सुदृढीकरण गर्ने र नयाँ फायर फाइटिङ ट्रेनिङ स्कुल स्थापनाका लागि पहल गर्ने योजना रहेको बताउनुभयो। साथै उहाँले सशस्त्र प्रहरीको स्वास्थ्य सेवालाई विस्तार गर्दै अस्पताललाई मेडिकल कलेज तथा शिक्षण अस्पतालको रूपमा विकास गर्न पहल गर्ने पनि बताउनु भएको छ। संगठनभित्र सुशासन, पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिने उहाँले स्पष्ट पार्नुभयो। लिपुलेक नेपालको हो भन्ने तथ्य अस्वीकार गर्ने भारत सरकारको वक्तव्यप्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आपत्ति जनाउनु भएको छ। सञ्चारकर्मीले राखेको जिज्ञासापछि लिपुलेक नेपाली भूमि भएकाले भारत सरकारले त्यसो भन्न नमिल्ने बताउनुभयो। भारत सरकारले विदेश मन्त्रालयले सो भूमि नेपालको हो भन्ने दावी अनुचित र प्रमाणमा आधारित नभएको टिप्पणी गरेको थियो। अध्यक्ष राईले सुगौली सन्धिले सो भूमि नेपालको हो भन्ने तथ्य उजागर गरेकाले भारत सरकारले त्यसो भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले भारतले विगतमा पनि त्यस्तै भन्दै आएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सरकारले सुकुम्बासी बस्ती डोजर चलाएर हटाउने काम गरेपछि प्रतिपक्ष श्रम संस्कृति पार्टीले त्यसको विरोध गर्दै देशभरि आन्दोलनमा जाने चेतावनी समेत दिएको छ। उच्च अदालत विराटनगरले आफ्नो जमिनमा रहेको सुकुम्बासी बस्ती हटाउन स्थानीय प्रशासनसँग सहयोग मागेको छ। काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर चलेपछि विराटनगर स्थित उच्च अदालतले पनि आफ्नो अतिक्रमित जमिन खाली गराउन प्रशासनसँग सहयोग मागेको हो। विराटनगर महानगरपालिका 4 मा रहेको साबिक कञ्चनबारी गाविस 3 क मा उच्च अदालत विराटनगरका नाममा 1 बिघा 8 कट्ठा 10 धुर जमिन छ। मुख्य बजार नजिकै रहेको सो जमिनमा 43 सुकुम्बासी परिवार बस्दै आएका छन्। सोही बस्तीलाई खाली गर्न उच्च अदालतले विराटनगर महानगरपालिका र जिल्ला प्रशासन कार्यालय मोरङसँग सहयोग माग्दै पत्र लेखेको छ। अदालतका उपरजिस्ट्रार सन्तोष पोखरेलले वैशाख 14 गते दुवै निकायलाई पत्र पठाएको जानकारी दिनुभएको छ। पत्रमा उच्च अदालत विराटनगरको नाममा दर्ता श्रेष्ठता कायम रहेको हाल विराटनगर महानगरपालिका 4 को कित्ता नम्बर 112 को पूर्वपट्टिको नहर छेउको बाटोसँग जोडिएको क्षेत्रमा केही व्यक्तिहरूले अनधिकृत रूपमा घरटहरा निर्माण गरी जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएको भनिएको छ। साथै नापी कार्यालय मोरङको सहयोगमा उक्त जमिन सिमाना छुट्याएर पोल गाड्ने काम भइसकेको पत्रमा उल्लेख छ। सुनसरी मोरङ सिंचाई आयोजनाको नहर छेउमा रहेको त्यो जमिनमा वर्षौंदेखि सुकुम्बासीहरू बस्दै आएका छन्। सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई धरौटीमा वा जमानतमा छाड्न आदेश दिएको छ। शेखर गोल्छाका पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उहाँलाई धरौटी वा जमानतमा छाड्न नसकेमा मात्रै थुनामा राख्न आदेश दिएको हो। न्यायाधीशहरू महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको इजलासले उहाँलाई धरौटीमा वा जमानतमा नै छाड्न सकिने व्यवस्था हुँदा अनुसन्धान अधिकारीले थुनामा राख्न अनुमति लिएको भन्दै त्यसको प्रक्रिया नै खारेज गरिदिएको हो। उहाँ गत 11 वैशाखमा पक्राउ पर्नुभएको थियो। नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्न भन्दै उहाँलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो।
बैंक तथा वित्तीय संस्थाहरूले धितोमा लिएको जग्गा साकार गर्दा तथा 3 वर्षभित्र बेचबिखन गर्नुपर्ने कानुनी व्यवस्था खारेज भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 चको व्यवस्था खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशसँगै बैंक तथा वित्तीय संस्थाहरूले जग्गा लिलाम बिक्री गर्दा कसैले साकार नगरेमा आफूले लिएको जग्गा 3 वर्षभित्र बेच्नुपर्ने बाध्यता हटेको छ। अब 3 वर्षभित्र नबेचेमा सरकारको अनुमतिमा मात्रै बेच्नुपर्ने व्यवस्था पनि हटेको छ। उक्त दफाको खारेजीपछि बैंक तथा वित्तीय संस्थाहरूले हदबन्दी भन्दा बढीको जग्गा साकार गरेर पनि 3 वर्षभन्दा बढी समयसम्म आफ्नो नाममा राख्न पाउनेछन्। अधिवक्ता सागर अधिकारी लगायतले संविधानसँग बाजिने गरी ऐन जारी गरेको भन्दै संघीय संसद, कानून मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय लगायत विरुद्ध मुद्दा दायर गरेका थिए। काभ्रे प्लाञ्चोकको विभिन्न क्षेत्रमा अत्याधिक वर्षापछि श्रीखण्डपुरमा डुबानमा फँसेको बसबाट विद्यार्थीको उद्धार गरिएको छ। सोमबार बनेपा, पनौती र धुलीखेल क्षेत्रमा अत्याधिक वर्षा भएको थियो। उक्त बसबाट सशस्त्र प्रहरी बल 15 नम्बर गणका सुरक्षाकर्मीले 35 जना विद्यार्थीको उद्धार गरेका छन्। जल तथा मौसम विज्ञान विभागले हुरी बताससहित भारी वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै गरेको जनाएको छ। उक्त प्रणालीले उपत्यकासहित बागमती प्रदेश र मध्य प्रदेशका अधिकांश स्थानमा वर्षा हुन थालेको छ। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पार्ने प्रणाली पूर्वतर्फ सर्दै गइरहेको बताउनु भएको छ। विभागले हाल देशभर सक्रिय मनसुन प्रणालीका कारण हुरी बतास, मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी हुँदै बागमती र मध्य प्रदेशसम्म फैलिएको छ। हुरी बतासको गति करिब 40 किलोमिटर प्रति घण्टा पुग्ने र केही स्थानमा करिब 2 घण्टासम्म यसको प्रभाव रहने बताइएको छ। साताको पहिलो कारोबारको दिन सोमबार शेयर बजारको परिसूचक नेप्से 34.63 अङ्कले घटेको छ। यो कमीसँगै नेप्से परिसूचक 2704 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 10 मिनटसम्म बजारले वृद्धिको सङ्केत देखाए पनि त्यसपछि अन्तिम समयसम्म निरन्तर ओह्रालो लाग्यो। सोमबार सहित लगातार चौथो कारोबार दिन बजार घटेको हो। गत मंगलबार 26, बुधबार 25 र बिहिबार 5 अङ्कले घटेको बजार शुक्रबार सार्वजनिक बिदाका कारण बन्द रहेको थियो। आतिथ्य सत्कार कम्पनी मिथिला हस्पिटालिटीले बृहत लगानीसहित जनकपुरमा 5 तारे होटल खोल्ने भएको छ। चितवनमा रोयल टुलिप रिसोर्ट सञ्चालनमा ल्याएका गैर आवासीय नेपाली संघ एनआरएनका पूर्व उपाध्यक्ष रामेश्वर शाहले जनकपुरमा लगानी विस्तार गरी 5 तारे होटल खोल्न लागेको जानकारी दिनुभएको छ। आफ्नै नेतृत्वमा रहेको मिथिला हस्पिटालिटी अन्तर्गत जनकपुरमा पहिलो 5 तारे होटल निर्माण गर्ने परियोजना अगाडि बढाएको उहाँले बताउनुभयो। चितवनको रोयल टुलिप रिसोर्ट सञ्चालनमा आएको 8 महिना अवधिमै शाहले नयाँ परियोजना घोषणा गर्नुभएको हो। उक्त परियोजनाको भूमि पूजा गरिएको छ। जनकपुर आन्तरिक तथा बाह्य पर्यटकका लागि एक आकर्षक गन्तव्यका रूपमा परिचित सहर हो। धार्मिक तथा पर्यटकीय नगरी जनकपुरमा होटल व्यवसाय फस्टाउने क्रममा रहे पनि अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरको आवास सुविधामा रहेको अभाव चिर्न अत्याधुनिक सुविधा सम्पन्न 5 तारे होटल खोल्न लागि उहाँको भनाइरहेको छ। भारतका 5 राज्यमा हालै भएको विधानसभा निर्वाचनमा मुख्यतः पश्चिम बंगाल र तमिलनाडुको परिणामले सबैको ध्यान खिचेको छ। केरलामा कंग्रेस सहितको गठबन्धनले बहुमत हासिल गर्ने देखिन्छ भने आसाममा भारतीय जनता पार्टी भाजपाले फेरि सरकार बनाउने भएको छ। त्यस्तै पुडुचेरीमा पनि भाजपा गठबन्धनले सरकार बनाउने भएको छ। तर ती सबै राज्यभन्दा ठूला पश्चिम बंगाल र तमिलनाडुको परिणामले सबैलाई अचम्ममा पारिदिएको छ। यो समाचार तयार पार्दासम्म अन्तिम परिणाम घोषणा भएको छैन। तर 2 वर्षअघि चर्चित तमिल सुपरस्टार विजय थालापतिले खोलेको टीभीके सबैभन्दा ठूलो दल हुने भएको छ। अर्कोतर्फ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाजपाले बंगालमा पहिलो पटक सरकार बनाउने पक्का पक्की देखिएको छ। पछिल्ला वर्षमा राज्य स्तरमा मात्रै नभएर केन्द्रीय स्तरमा समेत सरकार विरोधी छवि बनाएका विजय तमिलनाडु मुख्यमन्त्री बन्ने देखिन्छ। तर अघिल्लो डीएमके सरकार पनि भाजपा विरोधी खेमाकै भएकाले विजयको उदयले भाजपालाई खासै घाटा भएको भने देखिँदैन। त्यसैले उत्तर प्रदेश र महाराष्ट्रपछि सबैभन्दा बढी लोकसभा सिट भएको बंगालमा हासिल भएको ऐतिहासिक सफलताले भाजपा पुलकित भएको छ। सन् 2021 पछि लगातार 3 कार्यकाल बंगालकी मुख्यमन्त्री रहेकी ममता बनर्जीको तृणमूल कंग्रेस पराजित भएको छ। सन् 1977देखि लगातार सत्तामा रहेको कम्युनिस्ट पार्टीलाई सत्ताच्युत गरेकी ममता त्यसयता राष्ट्रिय राजनीतिमा छाएकी थिइन्। उनी मुख्यमन्त्री बनेको 3 वर्षपछि प्रधानमन्त्री बनेका मोदीको सबैभन्दा चर्को आलोचक मध्ये रहँदै आएकी थिइन्। भारतको स्वतन्त्रता संग्रामको नेतृत्व गरेको कंग्रेसबाट ममताले राजनैतिक सुरु गरेकी थिइन्। तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले संकटकाल लगाएका बेला समाजवादी नेता जयप्रकाश नारायणको कारमा चढेर नाच्दै विरोध गरेपछि पहिलो पटक उनी चर्चामा आएकी थिइन्। बंगालमा कम्युनिस्ट सरकारको आक्रामक रूपमा विरोध गर्ने ममता सन् 1990 को दशकमा राष्ट्रिय राजनीतिमा वामपन्थी दलसँग कंग्रेस नजिकिन थालेपछि रुष्ट हुन थालेकी थिइन्। तत्कालीन कंग्रेस प्रदेश प्रमुख सोमेन्द्रनाथ मित्रासँगको मतभेद चर्किएपछि अर्का कंग्रेस नेता मुकुल रोयसँग मिलेर 1997मा उनले तृणमूल भुइँ त कंग्रेसको स्थापना गरेकी थिइन्। अर्को वर्ष भएको लोकसभा निर्वाचनमा तृणमूलबाट सांसद निर्वाचित भएकी ममता उनको दबंग शैलीका कारण त्यसै वर्ष राष्ट्रिय रूपमा चर्चामा आएकी थिइन्। भाजपाका अटल बिहारी वाजपेयीले नेतृत्व गरेको तत्कालीन केन्द्रीय सरकारले ल्याएको महिला आरक्षण विधेयकको समाजवादी पार्टीले विरोध गरेको थियो भने तृणमूलले समर्थन गरेको थियो। समाजवादी सांसद दगोरा प्रसाद सरोजले सरकारलाई विदेश पेश गर्न रोक्न खोजेपछि ममताले उनको कठालो समातेर संसदको बेलबाट बाहिर निकालिदिएकी थिइन्। आक्रामक स्वभावकी ममता त्यसपछि बंगालको कम्युनिस्ट सरकारको प्रमुख प्रतिपक्षी बनिन्। त्यसपछि सन् 2021मा 34 वर्षदेखिको लाल किल्ला तोड्दै मुख्यमन्त्री बनिन्। मोदी प्रधानमन्त्री भएपछि भाजपाले देशभरि प्रभाव विस्तार गर्यो, तर पनि परम्परागत रूपमा प्रगतिशील विचारधारा राख्ने र 25% भन्दा बढी मुसलमान रहेको राज्यमा भाजपाको अहिलेसम्म केही चलेको थिएन। तर मोदी र उनका गृहमन्त्री अमित शाहको टोलीले 15 वर्षपछि अन्ततः ममतालाई पनि सत्ताच्युत गरेको छ। दक्षिण भारतीय सिनेमामा अजब गजबका दृश्य देखिन्छन्। नायक यसरी आउँछन् कि उनले केही सेकेन्डमै सब उटलपुटल गरिदिन्छन्। के वास्तविक राजनीति त्यस्तो सम्भव छ? लगभग फिल्मी शैलीमै भारतीय सुपरस्टार जोसेफ विजयले तमिलनाडुको विधानसभा चुनावमा राजनैतिक भूकम्प नै ल्याइदिएका छन्। उनले दशकौंदेखि चलिआएको परम्परागत राजनैतिक जरैदेखि हल्लाएर ऐतिहासिक जित नजिक छन्। सोमबारबाट सुरु भएको मतगणनाको ताजा रुझान र नतिजाहरूले विजयलाई अब सिनेमाको पर्दामा मात्र नभई तमिलनाडुको राजनीतिको नयाँ हिरो बनेको प्रमाणित गरेका छन्। उनको 2 वर्ष पुरानो पार्टी तमिलगा भेट्री कजगम टीभीकेले पहिलो पटक विधानसभा चुनाव लड्दै तमिलनाडुमा मुख्यमन्त्री केएम स्टालिनको सत्तासीन पार्टी डीएमके र प्रमुख प्रतिपक्षी आइडिएमकेलाई नराम्रोसँग पछाडि पार्दै आफूलाई राज्यको सबैभन्दा ठूलो पार्टीको रूपमा स्थापित गरिदिएको छ। यो सँगै फ्यानहरूले मायाले थालापति अर्थात् सेनापति भनेर बोलाउने जोसेफ विजय तमिलनाडुको मुख्यमन्त्री बन्ने सम्भावना बलियो बन्दै गएको छ। अप्रिल 23मा एकै चरणमा सम्पन्न भएको तमिलनाडु विधानसभा चुनावमा 85% भन्दा बढीको ऐतिहासिक मतदान भएको थियो। मे 4 को बिहान 8 बजेदेखि सुरु भएको मतगणनामा टीभीकेले लगातार अग्रता कायम गरिराखेको छ। यो समाचार तयार पार्दासम्म निर्वाचन आयोग र विभिन्न मिडिया रिपोर्टका अनुसार कुल 234 सिटमध्ये सरकार बनाउन आवश्यक 118 सिट आवश्यक पर्नेमा टीभीके 107 देखि 109 सिटसम्ममा अगाडि देखिन्छ। यसको तुलनामा सत्ताधारी डीएमके तेस्रो स्थानमा खस्किने संकेत गर्दै मात्र 64 सिट आसपास सीमित भएको छ भने विपक्षी एमआईएडीएमके 52 सिट आसपासमा अग्रता कायम गरिराखेको छ। भारतको केरला राज्यमा कम्युनिस्टहरूको अन्तिम बलियो गढ मानिएको वामपन्थी किल्ला यसपटक ढल्ने संकेत देखिएको छ। विधानसभा निर्वाचनको प्रारम्भिक मतगणनामा कंग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्ट युडिएफले स्पष्ट अग्रता लिएको छ भने सत्तारूढ कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवादी नेतृत्वको लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडिएफ निकै पछि परेको छ। दशकौंदेखि वामपन्थी र कंग्रेसबीच आलो पालो सत्ता चल्ने केरलाको परम्परालाई पछिल्लो निर्वाचनले पुनः बिउत्याउने संकेत दिएको छ। मतगणनाको प्रारम्भिक नतिजा सार्वजनिक भएसँगै तिरुवनन्तपुरम स्थित कंग्रेस मुख्यालयमा उत्सवको माहौल सुरु भएको छ। पार्टी कार्यकर्ताहरू सडकमा उत्रिएर खुसियाली मनाइरहेका देखिन्छन्। विशेष गरी वामपन्थी नेताहरू पछि परेको खबर आउन साथ कंग्रेस समर्थकहरूले चर्को नाराबाजी गर्दै विजयको उत्सव मनाउन थालेका हुन्। सन् 2011मा पश्चिम बंगालमा सत्ता गुमाएपछि भारतीय वामपन्थी आन्दोलनका लागि केरला नै मुख्य ऊर्जाको स्रोत रहँदै आएको थियो। तर यसपटकको नतिजाले कम्युनिस्टहरूका लागि ठूलो धक्का दिने देखिएको छ। कंग्रेस मुख्यालयमा सबैभन्दा बढी उत्साह यति बेला देखियो जब मुख्यमन्त्री पिनाराई विजयन आफ्नो प्रतिद्वन्द्वीभन्दा पछि परेको खबर बाहिरियो। मुख्यमन्त्री विजयन आफै पछि पर्नुलाई विपक्षीहरूले एलडीएफ सरकारको खराब शासनको परिणामका रूपमा व्याख्या गरेका छन्। केरला स्टुडेन्ट युनियनका सदस्यहरूले मुख्यमन्त्री नै हजारौं मतले पछि पर्नुले जनताले वर्तमान सरकारलाई पूर्ण रूपमा अस्वीकार गरेको पुष्टि हुने दावी गरेका छन्। सन् 2021को निर्वाचनमा केरलाले आफ्नो दशकौं पुरानो आलोपालो सरकार चुन्ने परम्परा तोड्दै लगातार दोस्रो पटक एलडीएफलाई सत्ता सुम्पिएको थियो। त्यसबेला वामपन्थीहरूले इतिहास रचेको भए पनि यसपटक भने मतदानले पुनः कंग्रेस नेतृत्वको गठबन्धनलाई पत्याएको देखिन्छ। द्रविड मुन्नेत्र कजगम डीएमकेका प्रमुख एवं तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिन आफ्नै गढ कोलाथुरबाट चुनाव हारेका छन्। तमिलनाडुको विधानसभा निर्वाचनमा स्टालिनलाई टीभीकेका उम्मेद्वार बीएस बाबुले 8,795 मतान्तरले पराजित गरेका हुन्। अन्तिम परिणाम अनुसार बीएस बाबुले 82,997 मत प्राप्त गर्दा मुख्यमन्त्री स्टालिनले केवल 74,202 मत मात्रै प्राप्त गरेका छन्। स्टालिन सन् 2011देखि लगातार कोलाथुर सिटबाट निर्वाचित हुँदै आएका थिए र यसपटक पनि उनको विजयलाई सहज मानिएको थियो। तर यो पराजयसँगै स्टालिन तमिलनाडुको चुनावी इतिहासमा सत्तामा रहँदै आफ्नै सिट गुमाउने चौथो मुख्यमन्त्री बनेका छन्। तमिलनाडुमा बहालवाला मुख्यमन्त्रीले निर्वाचन हारेको यो घटना करिब 3 दशकपछिको पहिलो हो। यसअघि सन् 1996को विधानसभा निर्वाचनमा तत्कालीन मुख्यमन्त्री जयललिता बरगुर सिटबाट पराजित भएकी थिइन्। त्यसयता कुनै पनि बहालवाला मुख्यमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र गुमाउनु परेको थिएन। पश्चिम एसिया युद्धको क्रममा संयुक्त अरब इमिरेट्स युएईमा इरानले गरेको आक्रमणपछि मार्चमा दुबई विमानस्थलको यात्रु आवागमनमा 2/3 कमी आएको छ। संयुक्त अरब इमिरेट्सको सञ्चार कार्यालयले सोमबार एक विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएको छ। अन्तर्राष्ट्रिय यात्रु ट्राफिकका लागि विश्वकै सबैभन्दा व्यस्त मानिने दुबई इन्टरनेसनल विमानस्थलमा यात्रुको संख्या घटेर 25 लाखमा झरेको दुबई सञ्चार कार्यालयले जानकारी दिएको छ। अमेरिका इरान युद्धका कारण मध्यपूर्वमा तनाव बढ्दा विमानस्थलले क्षेत्रीय अवरोधको सामना गर्नु परेको र यसले हवाई क्षेत्र क्षमता र उडान तालिकामा उल्लेखनीय रूपमा बाधा पुर्याएको बताइएको छ। दुबई सञ्चार कार्यालयले अगाडि भनेको छ, युएई भित्रको हवाई क्षेत्र अब पूर्ण रूपमा पुनर्स्थापित भएको छ। दुबईका विमानस्थलहरू उपलब्ध क्षेत्रीय मार्ग क्षमतासहित उडान बढाउन निर्णायक रूपमा अगाडि बढिरहेका छन्। अमेरिका इजरायल आक्रमणको इरानले गरेको बदलामा तेल सम्पन्न युएईले कैयौं पटक दुबई इन्टरनेसनललाई निशाना बनाएको थियो। सन् 2026 को पहिलो त्रैमासिकमा ट्राफिक 21% घटेर 1 करोड 86 लाखमा झरेको थियो। दुबई इन्टरनेसनलले गत वर्ष सबैभन्दा बढी 9 करोड 52 लाख यात्रुलाई सेवा दिएको थियो। यो संख्या यो वर्षको 9 करोड 95 लाख पुग्ने अनुमान गरिएको थियो। दुबई एयरपोर्टका कार्यकारी प्रमुखले भने, विगत केही हप्तामा भएका असाधारण परिघटनाहरूले कुनै पनि प्रमुख विमानस्थलका लागि अकल्पनीय परिणाम साबित बनेका छन्। इरानी सरकारी सञ्चार माध्यमले अमेरिकी युद्धपोतमा मिसाइल प्रहार भएको दावी गरेपछि अन्तर्राष्ट्रिय तेल बजारमा ठूलो प्रतिक्रिया देखिएको छ। यो खबर लगत्तै तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव प्रति ब्यारल $4 भन्दा बढीले बढ्दै $114सम्म पुगेको छ, जुन दिनको सुरुवाती मूल्यभन्दा 5% भन्दा बढी वृद्धि हो। तर अमेरिकी मध्य कमान्डले उक्त आक्रमणको दावी अस्वीकार गरेपछि मूल्य केही घटेर स्थिर हुन थालेको छ। यसअघि डोनाल्ड ट्रम्पले खाडी क्षेत्रमा अड्किएका जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने योजना घोषणा गरेका थिए, जसलाई उनले मानवीय पहल भनेका छन्। यो योजना स्ट्रेट अफ होर्मुजमा जारी तनावका बीच ल्याइएको हो। स्ट्रेट अफ होर्मुज विश्वको महत्त्वपूर्ण जलमार्ग हो। त्यहाँबाट विश्वको झण्डै 20% तेल तथा ग्यास आपूर्ति हुने गर्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भोक नलागी खाना खाने बानी पर्न सक्छ भारी। आधुनिक जीवनशैलीसँगै खानपानका बानीहरू तीव्र रूपमा बदलिएका छन्। व्यस्त समय तालिका, तनाव, सामाजिक भेटघाट, मोबाइल हेर्दै खाने बानी, बारम्बार स्न्याक खाने चलन तथा समय मिलाउनका लागि जबरजस्ती खाने प्रवृत्ति बढ्दो छ। यस्ता कारणले धेरै मानिसले भोक नलागिकनै खाना खाने गर्छन्। पहिलो नजरमा यो सामान्य बानी जस्तै लागे पनि दीर्घकालमा यसले शरीरको प्राकृतिक प्रणालीमै असर पर्न सक्छ। शरीरले भोक लाग्दा मात्रै खाना माग्ने सङ्केत दिन्छ। जब भोक नलागिकन खाना खाइन्छ, शरीरको पाचन प्रणाली पूर्ण रूपमा तयार नहुन सक्छ। यसले गर्दा खाना राम्रोसँग नपच्ने, पेट भारी हुने, डकार आउने, ग्यास भरिने, अम्लपित्त बढ्ने, अपच हुने तथा खाना खाएपछि आलस्य महसुस हुने जस्ता समस्याहरू देखिन थाल्छन्। भोक नलागी खाँदा के असर हुन्छ त? पाचन प्रणालीमा दबाव। खाना पचाउन पेटले एसिड, एन्जाइम र आन्द्राले सक्रिय रूपमा काम गर्नुपर्छ, तर भोक नलागेको अवस्थामा यो प्रक्रिया सामान्य भन्दा कम सक्रिय हुन्छन्। त्यसैले खाना पेटमा लामो समय बस्ने, पेट फुल्ने, कब्जियत वा असहजता हुने सम्भावना बढ्छ। हर्मोन सन्तुलन बिग्रिन्छ। शरीरमा भोक र तृप्ति नियन्त्रण गर्ने मुख्य हर्मोन घ्रेलिन र लेप्टिन हुन्। घ्रेलिनले भोकको सङ्केत दिन्छ भने लेप्टिनले पेट भरिएको जानकारी दिन्छ। बारम्बार भोक नलागिकन खाने बानीले यी हर्मोनको सङ्केत प्रणाली बिग्रिन सक्छ। त्यसपछि सही समयमा भोक लागेको महसुस नहुने र धेरै खाना खाने बानी बस्न सक्छ। तौल बढ्ने जोखिम हुन्छ। शरीरलाई ऊर्जा आवश्यक नभएको बेला खाना खाँदा अतिरिक्त क्यालोरी बोसोका रूपमा जम्मा हुन थाल्छ, जसले बिस्तारै तौल बढाउँछ। रगतमा चिनीको स्तर असन्तुलित हुन सक्छ। पटक पटक खाने बानीले शरीरलाई बारम्बार इन्सुलिन निकाल्न बाध्य बनाउँछ। लामो समयसम्म यस्तो हुँदा इन्सुलिन प्रतिरोध बढ्न सक्छ, जसले भविष्यमा टाइप 2 मधुमेहको जोखिम बढाउन सक्छ। मुटु र रक्तचापमा असर। तौल बढ्नु, चिनीको स्तर असन्तुलित हुनु र बोसो बढ्नुले उच्च रक्तचाप, खराब कोलेस्ट्रोल वृद्धि तथा मुटु रोगको जोखिम पनि बढाउन सक्छ। प्राकृतिक भोकको सङ्केत हराउन सक्छ। यदि बारम्बार समय नहेरी वा भोक नलागी खाइयो भने शरीरको प्राकृतिक भोक तृप्ति सङ्केत कमजोर बन्छ। त्यसपछि कहिले भोक लागेको हो र कहिले पेट भरिएको हो भन्ने छुट्याउनै कठिन हुन्छ। मानसिक स्वास्थ्यमा असर। धेरै मानिस तनाव, एक्लोपन, दिक्क लागेको वा चिन्ता भएका बेला खाने गर्छन्। त्यसलाई इमोसनल इटिङ भनिन्छ। यसले मानसिक सन्तुलन क्षणिक रूपमा दिए पनि पछि तनाव उत्पन्न हुन सक्छ र अस्वस्थ खानपान चक्र बन्न सक्छ। कसरी थाहा पाउने त खान मन लागेको? खाना खानु अघि आफैलाई केही प्रश्न सोध्न सकिन्छ। पेटबाट खालीपन महसुस भएको छ, ऊर्जा कम भएको छ, जे भए पनि खाने मन छ कि छैन, कुनै विशेष कुरा मात्रै खाने मन छ, पानी पिएपछि पनि भोक जस्तो लागिरहेको छ। यदि केवल चक्लेट, चिप्स वा मिठो खाने इच्छा मात्रै हो भने त्यो वास्तविक भोक नहुन सक्छ। त्यसो भए के गर्ने त? नियमित समय तालिका बनाउने, फाइबरयुक्त र प्रोटिनयुक्त खाना खाने, पर्याप्त मात्रामा पानी पिउने, ध्यान दिएर खाने, तनाव व्यवस्थापन गर्ने, कहिलेकाहीँ चिकित्सकलाई पनि देखाउने। ध्यान दिनुपर्ने अन्य कुराहरू। भोक नलागी खाना खाने बानी सामान्य जस्तो लागे पनि यसले पाचन समस्या, तौल वृद्धि, मधुमेह, हर्मोन असन्तुलन तथा मानसिक तनावसम्म निम्त्याउन सक्छ। स्वस्थ जीवनका लागि शरीरले दिने सङ्केत बुझ्न आवश्यक छ। यही समयमा सही मात्रामा र साँच्चीकै भोक लाग्दा मात्रै खाना खानु नै दीर्घकालीन स्वास्थ्यको राम्रो आधार हो। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पोषणविद आयुष अधिकारीले अनलाइन खबरलाई तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।